मान्दैनौँ। प्रदेशको नाम कोशीमा हस्ताक्षर गर्ने 82 सांसद मुर्दाबाद भन्ने मूल नाराका साथ 2079 साल फागुन 17 गते यानि कि आजैको दिन हामी प्रदेश नम्बर 1 वासीहरूको लागि कालो दिन र यही कालो दिनलाई मनाउँदै आज हामी बिर्तामोडको मुक्ति चोकमा उपस्थित भएका छौँ र यो कार्यक्रमका सञ्चालक र यसै गरी यो कार्यक्रमको अध्यक्षता गर्नुहुने आदिवासी जनजाति महासंघका झापा जिल्ला अध्यक्षज्यू, यसै गरी पहिचान मेट्न पाइँदैन, जनता मार्न पाइँदैन भन्ने मूल नाराका साथ आफ्नो पहिचान र हक अधिकारलाई स्थापित गर्न उपस्थित हुनुभएका तपाईँ विभिन्न सङ्गठन, विभिन्न राजनीतिक दल र विभिन्न आस्थाबाट पाल्नु भएर यो कार्यक्रमलाई सफल पार्न आउनुभएका तपाईँ सम्पूर्ण पहिचानवादीहरूमा म व्यक्तिगत तर्फबाट र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट यहाँहरू सम्पूर्णलाई जय पहिचान। वास्तवमै यो एक नस्लीय सरकारले संविधानमा उल्लेख भएअनुसार पहिचान र सामर्थ्यको आधारमा प्रदेशका नामाकरणहरू हुनुपर्छ भनेर आफै हस्ताक्षर गर्ने, तर सीमित व्यक्तिहरूलाई आफू मात्रै रजाई गर्ने उद्देश्यले सबै त्यहाँ गएका सांसदहरूलाई पनि बन्द कोठामा राखेर एकलौटी ढङ्गले निर्मम तरिकाले यो प्रदेशको नाम कोशी राखिएको छ र यो एक मान्दैनौँ, दुई मान्दैनौँ र तिन मान्दैनौँ। र यो निर्दयी सरकारले, यो हत्यारा सरकारले हाम्रो वीर योद्धा लाजियाङलाई शहादत दिनको लागि बाध्य बनाइएको छ, बाध्य पारेको छ र शहीद योद्धा लाजियाङप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै तपाईँले देखाएको बाटो र यो कोशी नामको खारेजीमा तपाईँ मात्रै नभएर यो भूमि मुक्तिको आन्दोलनमा हामी सबै बलिदान दिन तयार रहेको कुरा पनि उहाँलाई, उहाँ मार्फत सम्पूर्णलाई जानकारी गराउँदै।